नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङको पुरानो केस उल्टियो, उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। हर्क साम्पाङ नराम्रोसँग फसे। सरकारद्वारा नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक, विद्युतीय गाडी पनि दर्ता नहुने कारण यस्तो छ। करेन्ट लागेर एक युवकको मृत्यु। मधेस प्रदेशमा नयाँ समीकरण, जसपा र जनमत सरकारबाट बाहिर काङ्ग्रेस एमाले नेकपा गठबन्धन। मोटरसाइकल चोरीमा संलग्न दुईजना पक्राउ। विद्या भण्डारीलाई तत्काल महत्त्वपूर्ण जिम्मेवारी दिन ओलीले के भने, यसबारे सब जानकारी। कास्कीमा नदी तथा खानीजन्य पदार्थ उत्खननमा 3 महिनाका लागि रोक। नेताहरूको कार्यविभाजन टुङ्ग्याउन एमाले सचिवालय बैठक आज बस्दै। कोशी र मधेस प्रदेशका सांसदसँग छलफल गर्दै रासोपा सभापति रवि लामिछाने। मुख्य राजमार्गका अतिक्रमण हट्याउन सडक डिभिजन दाङको 15 दिने अल्टिमेटम र नयाँ गृहमन्त्री बनाउन दबाब दिएपछि प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो घोषणा। नयाँ गृहमन्त्री को बन्दैछ, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सडक डिभिजन कार्यालय दाङले आफ्नो कार्यक्षेत्र अन्तर्गत पर्ने विभिन्न राजमार्ग तथा सडक खण्डको सडक सीमाभित्र बनाइएका अवैध संरचना हटाउन 15 दिनको अल्टिमेटम दिएको छ। कार्यालयले आज एक सूचना जारी गर्दै सडक सीमा मिचेर निर्माण गरिएका घर, टहरा, पर्खाल लगायतका संरचनाहरू सम्बन्धित व्यक्ति वा संस्था आफैले हटाउन निर्देशन दिएको हो। सार्वजनिक सडक ऐन 2031 को बरखिलाफ हुने गरी सडक सीमाभित्र संरचनाहरू निर्माण हुँदा यातायात आवागमनमा बाधा पुग्नुका साथै सडक सुरक्षामा समेत गम्भीर असर परेको भन्दै सडक डिभिजनले उक्त संरचना हट्याउन आग्रह गरेको हो। अतिक्रमण हटाउनु पर्ने मुख्य सडकहरू खण्ड महेन्द्र राजमार्ग, धानखोला शिवखोला खण्ड, हुलाकी राजमार्ग, गढवा राजपुर खण्ड, मदन भण्डारी राजमार्ग, शीतलपाटी खलङ्गा, बालुवा सङ्गडी रहेका छन्। त्यस्तै दर्शकबिन, रुकुम पश्चिमको 8 विशेकोट नगरपालिकामा विद्युत मर्मत गर्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। 8 विशेकोट नगरपालिका 13 धाराका 25 वर्षीय प्रेम खत्रीको आज करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी एन्ड प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिए। उनका अनुसार आज साँझ घरदेखि करिब 1 किलोमिटर टाढा रहेको विद्युतको खम्बामा चढेर मर्मत गर्ने क्रममा खत्रीलाई करेन्ट लागेको थियो। खत्रीको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक पुनले जानकारी दिए। घटनाको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय 8 विषयकोटबाट प्रहरी निरीक्षक विजय चापागाईको नेतृत्वमा टोली घटनास्थलमा गएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आज कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल गर्ने भएका छन्। कोशी प्रदेशका सांसदहरूसँग बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म र मधेस प्रदेशका सांसदहरूसँग दिनको 1:30 बजेदेखि 2:30 बजेसम्म छलफल हुनेछ। संसदीय दलको कार्यालय सिंहदरबारमा हुने छलफलमा सहभागी हुन काठमाडौँमा उपलब्ध सांसदहरूलाई पार्टीले आग्रह गरेको छ।
बाँकी प्रदेशका सांसदहरूसँग अर्को तालिकामा छलफल कार्यक्रम आयोजना हुने बताइएको छ। त्यस्तै दर्शकबिन, बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र सार्वजनिक यातायातको अव्यवस्थालाई कारण देखाउँदै सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाएको छ। यातायात व्यवस्था विभागले बिहिबार 7वटै प्रदेशका सम्बन्धित मन्त्रालय र सबै स्थानीय तहलाई पत्राचार गर्दै विद्युतीय इलेक्ट्रोनिक सार्वजनिक सवारी साधन समेतको नयाँ दर्ता रोक निर्देशन दिएको हो। विभागले परिपत्रमा सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा आवागमनमा कठिनाई उत्पन्न भएको उल्लेख छ। इन्धनको बढ्दो मूल्य र सवारीको अत्याधिक चापले सिर्जना गरेको असहज परिस्थितिलाई सम्बोधन गर्दै सार्वजनिक सवारीको यथोचित व्यवस्थापन गर्न दर्ता रोक्ने निर्णयमा पुगेको विभागले जनाएको छ। विभागले यो निर्णय सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 24 को उपदफा 3 मा टेकेर गरेको जनाएको छ। उक्त ऐनमा वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति वा अन्य कारणले सार्वजनिक हितका लागि कुनै किसिमको सवारी साधनको दर्ता रोक्न मुनासिब देखेमा विभागले आदेश दिन सक्ने कानुनी व्यवस्था छ। सरकारले सार्वजनिक सवारीको वैज्ञानिक व्यवस्थापन गर्ने उद्देश्यले अर्को सूचना जारी नगरेसम्मका लागि तत्काल यो निर्णय लागू हुने स्पष्ट पारेको छ। यो निर्णयसँगै अब अर्को व्यवस्था नभएसम्म देशभर कुनै पनि प्रकारका इलेक्ट्रोनिक सहित नयाँ सार्वजनिक सवारी साधन दर्ता हुने छैनन्। त्यस्तै दर्शकबिन, काठमाडौँको चन्द्रगिरी नगरपालिका 12 बल्लुबस स्थित बसन्त टोलबाट मोटरसाइकल चोरीमा संलग्न रहेको अभियोगमा दुईजनालाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका 6 घर भई हाल काठमाडौँ टोखा बस्ने 32 वर्षीय सञ्जित लामा र मकवानपुर कैलाश गाउँपालिका 3 घर भई हाल काठमाडौँ टोखा बस्ने 32 वर्षीय अशोक लामा रहेका उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। उनले भने, चन्द्रगिरी नगरपालिका 12 बलम्बु बसन्त टोलबाट बा प्र 02 040 प 7471 नम्बरको रातो रङको पल्सर NS 200 motorcycle हराएको हुँदा खोज तलास पक्राउ परेकाले प्रयोग गरी लुकाई छिपाई राखेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान एवं आवश्यक कारबाहीको लागि प्रहरी विरुद्ध थानकोट पठाइएको प्रवक्ता सुवेदीले बताएका छन्। आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्ने, hill lock, chain lock, handle lock, disc lock लगायतका सुरक्षा साइनरहरू जडान गर्नुका साथै मानिसको आवात जावत नहुने एकान्त स्थानमा पार्किङ नगर्न ट्राफिक प्रहरीले सबैमा अनुरोध गरेको छ। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा र तत्कालै आफ्नो सवारी साधनको विवरणसहित फोन नम्बर र नजिकैको प्रहरी कार्यालयमा निवेदन दिन सकिने उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, मध्य प्रदेशमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीचको नयाँ सत्ता समीकरण बनेको छ। मुख्यमन्त्री कृष्ण यादवले बिहिबार मौजुदा मन्त्री परिषद पुनर्गठन गर्दै जनता समाजवादी पार्टी जसपा नेपाल र जनमत पार्टीका मन्त्रीहरूले राजीनामा गरेसँगै यस्तो समीकरण बनेको हो। जनमत पार्टीले यसअघि नै सरकारबाट समर्थन फिर्ता लिए पनि उसका मन्त्रीहरूले राजीनामा दिएका थिएनन्। तर आज बिहिबार नेपाली काङ्ग्रेसलाई साथमा लिएर सरकार पुनर्गठन गर्ने तयारी भएपछि जनमतका मन्त्रीहरूले राजीनामा दिएका हुन्। जसपा नेपालबाट मन्त्रीहरू मनिष सुमन र राजु गुप्ता तथा जनमत पार्टीका महेश यादव र बसन्त कुशवाल रहेका थिए। त्यस्तै दर्शकबिन, नेकपा एमालेका नेताहरूको कार्यविभाजनलाई अन्तिम रूप दिनका लागि पार्टी केन्द्रीय सचिवालयको बैठक आज बस्दैछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले गत जेठ 5 गतेको बैठकमा पेश गरेको नेताहरूको कार्यविभाजन सम्बन्धी प्रस्तावलाई आजको बैठकबाट परिमार्जनसहित अनुमोदन गर्ने तयारी गरिएको छ। एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार बैठक बिहान 11:30 बजे अध्यक्ष ओलीको निवास भक्तपुरको गुन्डोमा बस्ने तय भएको छ। बैठक भने केही ढिला हुने भएको छ।
अध्यक्ष ओलीको प्रस्तावमा नेताहरूको जिम्मेवारी हेरफेर गर्ने विषय समेटिएको छ। सचिवालय बैठकमा सो प्रस्तावमाथि विस्तृत छलफल गरी कार्यविभाजनलाई अन्तिम रूप दिने र त्यसलाई तत्कालै अन्तरपार्टी निर्देशन अपानी मार्फत तल्ला कमिटी र नेताहरू समक्ष पठाउने पार्टी स्रोतले बताएको छ। गत मङ्सिर 27 देखि 29 गतेसम्म सम्पन्न भएको एमालेको 11औं महाधिवेशनपछि नेताहरूको अस्थायी कार्यविभाजन मात्र गरिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।